फाइनेन्सियल फ्रिडमको बारेमा कुरा गरौँ है आज। मानिसहरू धेरैलाई म फाइनेन्सियली फ्रिडम हुन्छ नि, फाइनेन्सियल फ्रिडम अचिभ गर्न पाऊँ भनेर एकदम सोचिराख्नु भएको हुन्छ होइन। अनि कसरी गर्ने भनेर सोच्नुहुन्छ र सबैले सोच्छन् कि टन्न पैसा कमाउँछु एन्ड then म चाहिँ फाइनेन्सियल फ्रिडम अचिभ गर्छु भन्नुहुन्छ है। सो फाइनेन्सियल फ्रिडमको मलाई लाग्ने चाहिँ टप मोस्ट यो मिसअन्डरस्ट्यान्डिङ, मिसकन्सेप्सन नै यही नै हो जस्तो लाग्छ कि धेरै पैसा कमाएर हामीले फाइनेन्सियल फ्रिडम अचिभ गर्छौँ भन्ने कुरा। यो चाहिँ मलाई मिसकन्सेप्सन लाग्छ। किन भनेपछि इन्कम बढ्ने बित्तिकै तपाईँको लाइफस्टाइल पनि बढ्छ क्या। लाइफस्टाइल बढ्ने बित्तिकै, लाइफस्टाइल बढ्नु भनेकै तपाईँको एक्सपेन्सेसहरू बढ्ने हो नि त होइन। अनि एक्सपेन्सेस बढ्ने भनेकै तपाईँको खर्च हुने हो। खर्च भइसकेपछि फेरि पैसा कटाउनु भयो, अनि फेरि उही पहिलेको जस्तै स्ट्रेस होइन त। अहिले आफ्नो लाइफस्टाइल त माथि गएको छ, बट पैसा नै छैन भनेपछि स्ट्रेस त पहिला पनि थियो, अहिले पनि त्यही नै हुने भयो होइन। सो या पैसा कमाएर मात्र मात्र हुँदैन है त। So money itself doesn't matter when it comes to यो financial freedom, money management matters क्या। सो तपाईँले चाहिँ पैसालाई कसरी म्यानेज गर्ने भन्ने कुराले चाहिँ तपाईँलाई फाइनेन्सियल फ्रिडम दिन्छ। सो या त्यसको लागि के गर्ने त नि फाइनेन्सियल फ्रिडमको लागि होइन? सो फर्स्ट थिङ फर्स्ट, तपाईँ ट्रान्सप्यारेन्ट हुनु पऱ्यो होइन। आफूप्रति आफूले आफूलाई चाहिँ ट्रान्सप्यारेन्ट गर्नुहोस्। म फाइनेन्सियल फ्रिडम अचिभ गर्छु भन्नुहुन्छ भनेपछि अलिकति केही एफोर्ट लगाउनुहोस्। ट्रान्सप्यारेन्ट हुनको लागि चाहिँ तपाईँले इच एन्ड एभ्री डेको एक्सपेन्सेसहरू चाहिँ लेख्नुहोस् होइन। आफ्नो नोटप्याड निकाल्नुहोस्, मजाले लेख्नुहोस्। अनि लेख्नुहोस् भन्ने बित्तिकै खर्चहरू, सबै कुराहरू खर्चहरू इन्क्लुड गर्नुहोस् है त। इच एन्ड एभ्री डलर, $1 $2 हुन्छ, 50 सेन्ट्स नै किन नहोस्, एभ्री डे कफी किन नहोस्, चुइङ्गम किन्नुहुन्छ त्यो पनि लेख्नुहोस् होइन। अनि त्यसपछि एभ्री सब्सक्रिप्सनहरू नोट डाउन गर्नुहोस्, इम्पल्स बाइङ के के गर्नुभएको छ त्यो पनि सबै कुराहरू नोट डाउन गर्नुहोस् कि। अनि एउटा क्यास फ्लो टक्क बनाउनुहोस् क्या, त्यो देखिन्छ। अनि क्यास फ्लो बनाइसकेपछि तपाईँले, म यो क्यास फ्लो बनाइसकेपछि I trust you कि तपाईँले हेर्नुभयो भने सरप्राइज हुनुहुन्छ कि जुन तपाईँले $1-2 एभ्री डे $1-2 जुन खर्च गर्नुभएको हुन्छ नि, त्यो चाहिँ एकदम ठुलो अमाउन्ट भएर निस्किन्छ क्या लास्टमा। सो एभ्री डे $1-2 खर्च गर्ने त्यो बानी जुन छ नि, त्यो त ह्याबिट हुन्छ। ह्याबिट भइसकेपछि तपाईँले कन्ट्रोल गर्नु सक्नु हुँदैन क्या ह्याबिट्सहरूलाई। अनि तपाईँले यत्तिकै let go गरिदिनुहुन्छ क्या, के नै हो र $1-2 त भनेर ट्याप गरिदिनुहुन्छ होइन, खर्च गर्नुहुन्छ। सो तपाईँको यहाँदेखि नै उडेर जान्छ क्या त्यो एक्सपेन्सेसहरू। एक्सपेन्सेसमै काउन्ट गर्नु हुँदैन तपाईँले, बट तपाईँले लेख्नुभयो, ट्रान्सप्यारेन्ट हुनुभयो, हेर्नुभयो भनेपछि then you will know कि एभ्री डेको ह्याबिटले तपाईँको मन्थली त्यो leakage, huge amount of money, एउटा चङ्क चाहिँ लिक भइरहेको हुन्छ र इयरली चाहिँ त्यसले लस निम्ताइरहेको हुन्छ क्या तपाईँको ब्यालेन्स सिटमा होइन त। सो या तपाईँ ट्रान्सप्यारेन्ट हुनुहोस्, हेर्नुभयो, थाहा पाउनुभयो नि त तपाईँले मेरो खर्च कहाँ कहाँ के के भएको छ भन्ने कुरा थाहा पाइसकेपछि अबको आउँछ खतरा स्टेप, एलिमिनेसन भन्छ होइन, कट डाउन गर्ने, कटौती गर्ने, तपाईँको फजुल खर्चहरू चाहिँ कटौती गर्ने। सो या एकदम गाह्रो स्टेप हो, मान्छेहरू चाहिँ कन्ट्रोल गर्न सक्दैनन्। ह्याबिट लागेको जुन एक्सपेन्स गर्ने बानी चाहिँ अलिकति गाह्रो हुन्छ मानिसलाई। बट तपाईँ हार्स हुनु पर्दैन क्या, तपाईँ एकदमै कडा भएर पनि आउनु पर्दैन। अनि यो मनी म्यानेजमेन्ट भनेको एक दिनमा एक महिनामा नै चेन्ज ल्याउने कुरा पनि होइन। It takes time, slow run हो। यो चाहिँ एकदम बिस्तारै बिस्तारै मर्निङ वाक, इभिनिङ वाक गरेको जस्तो हो, बानी लगाउने हो। एकै महिनामा you won't achieve financial freedom, you won't achieve यो जुन स्किल टु म्यानेज यो मनी होइन त। सो या तपाईँलाई चाहिँ के कुरा कट डाउन गर्नुहोस् भनेपछि जुन कुराले चाहिँ, जुन एक्सपेन्सेसले चाहिँ तपाईँको लाइफमा केही भ्यालु एड गरेको छैन भनेपछि त्यस्तो एक्सपेन्सेसलाई कट डाउन गर्नुहोस्। सो हार्स नहुनुहोस्, एन्टरटेन पनि हुनुहोस्, अनि जस्ट you know कि कुन चाहिँ भ्यालु एडिङ छ, कुन चाहिँ भ्यालु एडिङ छैन भन्ने कुरा चाहिँ त्यो चाहिँ आफूले नै डिसाइड गर्नुहोस्, त्यस्तो कुराहरूलाई कट डाउन गर्नुहोस्। सो यति गर्नुभयो भनेपछि तपाईँको क्ल्यारिटी हुन्छ होइन। क्ल्यारिटी भइसकेपछि तपाईँको लाइफ स्ट्रक्चर हुन्छ। स्ट्रक्चर भनेको अब थाहा पाउनु भयो नि त मेरो कहाँ कहाँ खर्च भइरहेको छ भन्ने कुरा। अब मैले यति यसमा खर्च गर्ने, यति यसमा खर्च गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई स्ट्रक्चर भयो नि त। मेरो मन्थली एक्सपेन्सेस यति हुँदो रहेछ, जेन्युन एक्सपेन्सेस यति हुँदो रहेछ, अनि फजुल खर्च यति हुँदो रहेछ भनेर तपाईँको चाहिँ स्ट्रक्चर भयो। अनि स्ट्रक्चर हुनु भनेको तपाईँलाई कन्ट्रोल हुनु हो, तपाईँको पैसाप्रति, तपाईँको या इन्कमप्रति तपाईँको आफ्नो कन्ट्रोल भयो। So now you control यो मनी, not मनीले चाहिँ तपाईँलाई कन्ट्रोल गर्दैन है त। सो कन्ट्रोल भइसकेपछि तपाईँलाई चाहिँ फाइनेन्सियल फ्रिडम अचिभ हुन थाल्छ। त्यो चाहिँ फर्स्ट स्टेप हो। त्यसैले यहाँ यति गर्नुभयो भनेपछि you on right track. First step of यो मनी म्यानेजमेन्ट, लाइफ क्ल्यारिटी, स्ट्रक्चर, अनि पैसालाई चाहिँ कन्ट्रोल गर्नुहोस्, फजुल खर्चहरू मिनिमाइज गर्नुहोस्, लेख्नुहोस्, अलिकति एफोर्ट दिनुहोस् है त। Stay positive.